नमस्कार नमस्कार सबैलाई नमस्कार भन्न चाहिँ आज म छुट्टै जङ्गल, एकदमै खाली जङ्गलमा आइसकेको छु। एकदम हरियाली वातावरणले छाएको ठाउँमा आइसकेको छु। तपाईँले देखिहाल्नु होला मेरो क्यामेराको पछाडि यो अलैँची बारी, पोहोर रोपेको बिरुवा, यसपालि रोपेको बिरुवा यति कम्मर कम्मर आउने झारले छोपिएर केही देखेको छैन। यो लेखै ठाउँ हो, जुगा औधी लाग्छ यो ठाउँमा, चिसो पनि छ। अहिले चाहिँ अलिकति घाम लागेर त्यति चिसो नभएको होइन। वास्तविक यहाँ चाहिँ अलैँची घारी फाड्नै आएको बिरुवाहरू यस्तो रहेछ। यतापट्टि पनि बिरुवा खासै सप्रेको छैन। योभन्दा पहिला चाहिँ ठुलो घारी जङ्गल थियो, यहाँ फाँडेर चाहिँ यसरी यहाँनिर बनाएको रहेछ। र वरिपरि तपाईँलाई यसरी देखाउँछु, हरियाली, एकदमै सुन्दर ठाउँ, एकदमै चिसो ठाउँ होइन, गर्मी पनि नहुने, फ्यान पनि नचाहिने, एसी पनि नचाहिने ठाउँमा म यहाँ आइसकेको छु। ए हामीलाई एसी किन चाहियो, यहाँ आएर बसेपछि एसी नै एसी होइन। रातिको कुन एसी ताप्ने, दिउँसो कुन एसी ताप्ने, ठ्याक्कै यहाँ आएपछि एसी सुरु हुन्छ है। लगत्तै सुरु हुने लगत्तै म अलैँची खास गरी फाड्न आएको यहाँ। ल तपाईँहरूले देखिहाल्नु होला नि अलैँची यस्तो, यो चाहिँ यसरी फेद्दै यसरी यहाँ फाड्नु पर्यो यसरी। ल हेर्नुहोस् है, यो यसरी थेद्दै हानेपछि बल्ल अलैँचीलाई सेप हट्छ। यो फुल फुलेको बेलामा यसरी हामीले सबै फाँड्यो भने भोलि अलैँचीलाई फुल्नुको लागि, फल्नुको लागि एकदम सहज ढङ्ग हुन्छ र सजिलो पनि हुन्छ। हामीले यसरी वरिपरि फाँड्यौँ भने यो ठाउँमा एकदमै उजाड छ। ल हेर्नुहोस्, यसरी फाँडेर हामीले यो चाहिँ केलाउनुपर्छ है। यसरी यो केलाएर यहाँबाट यसरी छर्लङ्गसँगले राम्रो बनाउनुपर्छ यसलाई। अनि यो टुसारो आएको छ, नयाँ नयाँ टुसारो, यो टुसारो आएर यसरी भरिन्छ। यसरी फाँडिसकेपछि यो फाँडेन भने यो सेपले छोपेर अलैँची आउँदैन। त्यसै कारणले गर्दाखेरि यहाँ यो सबै यसरी फाँड्नुपर्ने हुन्छ। यो एरियामा अलैँचीहरू ऊ माथि माथि धेरै अलैँची छ। ल नेक्स्ट भिडियो पनि तपाईँको माझमा ल्याउनेछु, हेरेर साथ दिनु होला। धन्यवाद।